तथा नागरिक उड्डयन मन्त्री, अर्जुन घिमिरे रबिन्द्र अधिकारीका पीएसओ, युवराज दाहाल प्रधानमन्त्री कार्यालयका सल्लाहकार, आङ छिरिङ शेर्पा अध्यक्ष यति एयरलाइन्स, वीरेन्द्र प्रसाद श्रेष्ठ उपमहानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, ध्रुवदास इन्जिनियर नेपाल नागरिक उड्डयन प्राधिकरण, हेलिकप्टर क्याप्टेन प्रभाकर केसी सहित 7 जनाको मृत्यु भएको थियो। हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीका बुवा आमालाई काठमाडौँ ल्याइएको छ। दुर्घटनाको खबर पाए लगत्तै आमा लक्ष्मी र बुवा इन्द्रलाई काठमाडौँ ल्याइएको हो। दुर्घटना भएको खबरपछि आफन्त र पार्टी कार्यकर्ता मन्त्री अधिकारीको कास्की स्थित घर पुगेका थिए। यसको थप विवरण भने आउन अझै बाँकी छ। हामी सम्पूर्ण मृतक व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।